नमस्कार दर्शकवृन्द, म सचिन प्रसाद भट्टराई, रोयल नेपाल गल्फ क्लबको teaching professional and golf professional पनि। म यहाँहरूलाई विगतमा जति पनि हामीले गल्फको स्विङको विषयहरूमा मैले यहाँहरूलाई जानकारी गराएँ। जस्तै फर्स्ट स्टेपकोमा, सेकेन्ड स्टेपमा, थर्ड स्टेप र फोर्थ स्टेपकोमाहरू यहाँहरूलाई जानकारी गराएँ र आज चाहिँ म यहाँहरूलाई त्यो first step, second step, third step र फोर्थ स्टेपको चाहिँ कसरी ट्रेनिङ एडहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ हामीले ड्राइभिङ रेन्ज जहाँ हामी प्र्याक्टिस गर्छौँ त्यहाँ चाहिँ हामीले कसरी युज गरेर चाहिँ त्यो स्विङलाई चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुराहरू जानकारी गराउन गइरहेको छु। त्यो फिललाई नै हामीले आधार मानेर यो अब विदाउट ट्रेनिङ एड राख्दाखेरिमा के के मुभमेन्टहरू आएको छ भनेर बडीहरूमा सँगै गएको छ कि छैन भन्ने फिलिङहरू प्लेयरहरूले आफैले लिन सक्नुहुन्छ। र यसरी नै हामीहरूले आर्म्स र सोल्डरको एउटा ब्याक स्विङ जुन चाहिँ रिलेटेड ह्यान्डसँग, आर्मसँग र सोल्डरसँग रिलेटेड भएर एउटै टाइममा चाहिँ मुभ हुनुपर्छ, त्यो चिज चाहिँ त्यो ट्रेनिङ एडले फिल गराउँछ। र त्यसै गरी अब आउँदा अबको नेक्स्ट स्टेपमा अब हामी सेकेन्ड स्टेप हामी गर्दैछौँ, त्यो चाहिँ त्यही आर्म सोल्डरको ब्याकमा अब हामीले थर्ड जुन चाहिँ स्विङ गाइड मैले यहाँलाई जानकारी गराएँ, अब त्यो युज गर्न गइरहेको छु। ट्रेनिङ एउटामा राखेँ, जस्तै यो राख्दाखेरि दुईवटा प्र्याक्टिस स्विङ पहिला, जस्तै ग्रिप ट्रेनिङहरू राखेको छु। अब त्यसरी नै ब्याकमा भयो आर्म सोल्डरको अहिलेको आर्म सोल्डरको ब्याक, त्यसपछि यो ब्रेक। त्यो बेसिकली प्लेयरहरूले चाहिँ लाँदाखेरि यो एङ्गलमा भएर ब्रेक नगरिकन कहिले यतापट्टि आउने हुन्छ, कहिले यतापट्टि जाने हुन्छ। त्यसले गर्दाखेरि यसले फाइदा पनि त्यो गराउँछ कि ताकि एउटै एङ्गलमा चाहिँ ब्याक स्विङ उठेर यो ब्याक स्विङको रिस्ट ककिङ, जुन चाहिँ हामी यसलाई रिस्ट ककिङ पनि भन्छौँ, यो ब्याक स्विङमा गएर यो ब्रेक भइरहेको हामीले फिल लिन सक्छौँ। ल, एउटा सर्टमा गर्न गइरहेको छु। यतिको एउटा फिल अब जस्तै यो थर्ड स्टेपमा जुन ब्रेक गर्ने, रिस्ट ककिङ गर्ने दुईवटा वर्डमध्ये एउटा वर्ड हामी युज गर्छौँ। र यो ब्रेक गर्ने बानी लागिसकेपछि यसरी यसलाई भयो कि भएन भनेर यसमा फिल छ कि छैन भनेर हामीले फेरि रेगुलर क्लबै हामी युज गर्छौँ। यसमा सेम त्यसरी नै ब्याकमा यही फिल राख्ने, अगाडि आर्म्स र सोल्डरको फिल एउटा आयो, त्यसपछि जाने गएपछि यो जुन अघि गरेको हामीले स्विङ गाइड राखेर जुन ब्रेक गरेको थियौँ त्यसै गरी यो ब्रेक आयो कि आएन भनेर फेरि हामी अर्को यो क्लब युज गर्छौँ। र यसै गरिकन हरेक ट्रेनिङ एडहरू हामी युज गर्दै गर्दै त्यसपछि त्यसबाट हामीले बल पनि स्ट्राइक गर्दै गर्दै गरिकन एउटा बेसिक स्विङहरू हामीले स्टार्ट गर्छौँ। र त्योभन्दा बाहेक पनि अब एउटा स्विङ आइसकेपछि विभिन्न मुभमेन्टहरू यसमा धेरै मुभमेन्टहरू रहने भएको भएर एउटा टाइममा प्र्याक्टिस गर्दाखेरि एउटा मात्रै मुभमेन्टमा हामीले राखेर प्र्याक्टिस गर्छौँ। र जुन यो ड्राइभिङ रेन्जमा हामीले युज गर्ने तरिकाहरू भनेको जस्तै अब अलाइनमेन्ट स्टिक भयो, ट्रेनिङ एडहरू भयो, अनि स्विङको कन्सेप्टहरू राख्दाखेरि हामीले त्यो राखेर गइरह्यो भने चाँडै यो स्विङलाई चाहिँ हामीले पिकअप गर्न सक्छौँ र एउटै यो सर्ट र कन्सिस्टेन्सी आउनलाई पनि यसले सजिलो पनि बनाउँछ र सजिलो पनि हुन्छ। नत्र चाहिँ अरू स्पोर्ट जस्तो भएन, हरेक सर्टमा हरेक चिजहरू हामीले याद गर्नुपर्ने भएर बेसिकली चाहिँ ट्रेनिङ एडै युज गर्छौँ र त्यसलाई हामीले स्विङको ड्रिलहरू भन्छौँ। जस्तै यो सबै गरेको ट्रेनिङ एड राखे पनि सबै स्विङको ड्रिलहरू भयो, एउटै टाइममा सबै मुभमेन्टहरू युज हुनुपर्ने हुन्छ। हात मात्रै पनि भएन, बडी मात्रै पनि भएन, सबैसँग रिलेटेड भएको भएर चाहिँ यो ट्रेनिङ एडहरू युज गरेर प्र्याक्टिस गर्ने बानी गऱ्यो भने चाहिँ एकै नाचको स्विङहरू आइरहन्छ। गएको कार्यक्रममा चाहिँ मैले यहाँलाई ग्रिनमा चाहिँ पटिङ कसरी गर्ने भन्ने कुराहरू जानकारी गराएको थिएँ र आज चाहिँ म यस ड्राइभिङ रेन्जमा चाहिँ मैले एउटा ट्रेनिङ एड र पटिङ म्याट मैले यहाँ राखेको छु, जुन चाहिँ यो चाहिँ एउटा ट्रेनिङ एड भयो र यसमा चाहिँ पटिङको पनि एउटा स्विङ रहन्छ र पटिङमा स्विङ गर्दाखेरि चाहिँ सेटअपहरू कसरी बनाउने र यसलाई ब्याक स्विङ जाँदा कसरी जाने र टचमा गर्दा कसरी गएपछि होलको हरेकचोटिको होल इन हुन्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ, तर जहिले पनि बलको रोल चाहिँ एउटा राम्रो भइरहन्छ। र यसमा राखेको छु एउटा मैले ट्रेनिङ एड। साधारणतया चाहिँ हामीले ग्रिनमा पटिङ गर्दाखेरि ब्याक एउटा लाइन जस्तै यसो यो ट्रेनिङ एडमा चाहिँ जुन पटिङको म्याट एउटा हामीले राखेको छौँ, पटिङको म्याट एउटा लाइन छ, त्यो लाइनमै गइरह्यो भने बल हामीले इन गर्छौँ, त्यो होल पनि एउटा बनाएको छ। र ब्याक स्विङ जाँदाखेरिमा सेटअपमा गर्दाखेरि चाहिँ हामीले जस्तै यो चाहिँ अब हामीले फिङ्गरमा राखेर ग्रिप गरेका थियौँ भने यसमा चाहिँ हामीले पाममा राख्छौँ र सबको आफआफ्नो तरिकाहरू रहन्छ। कसैको लेफ्ट ह्यान्ड अगाडि हुन्छ, कसैको ह्यान्डलाई टुगेदर हुन्छ, कसैको ओभरमा हुन्छ, कहिले रिभर्स ह्यान्ड हुन्छ, ग्रिपहरू विभिन्न हुन्छ। तर आफूलाई कम्फर्टेबल जुन चाहिँ लाग्छ त्यो आफूले चाहिँ एउटा यसलाई चाहिँ जुन ग्रिप गर्छ त्यो चाहिँ हामीले चेन्ज हुन्छ। जस्तै मैले साधारणतया मैले गर्ने ग्रिप भनेको चाहिँ जस्तै यो म पाममा राखिदिन्छु, यो पनि पाममा राखिदिन्छु र होल्ड गर्दाखेरि दुईवटा थम यो सिधा पनि भयो र अरू ग्रिपहरूभन्दा यो अलिकति मोटो भएको भएर चाहिँ यो थम एउटा सिधा र यो एउटा सिधा हुन्छ र यसको इन्डेक्स फिङ्गर चाहिँ मैले यसलाई बाहिर राखेको छु। राख्दाखेरिमा चाहिँ यो पोइन्ट जुन दुईवटा एल्बो छ यो मैले यतापट्टि यो बडीसँग रिलेटेड छ र हाम्रो वेस्टको लाइनबाट ड्रप भएपछि यो चाहिँ हाम्रो पोस्चर भयो। र बल पोजिसन जहिले पनि यो सेन्टरमा देखि 1 इन्च जस्तो अगाडि हुन्छ, कसैलाई अगाडि मनपर्छ, कसैलाई बिचमा मनपर्छ र म चाहिँ बेसिकली चाहिँ म सेन्टरमा राख्छु। र सेन्टरमा राखिसकेपछि जुन यो लाइन राखिएको छ यसैमा चाहिँ मैले ब्याक जति राइटको फिटको ब्याक स्विङ यसमा र फलो थ्रु यहाँ भयो। यसलाई एउटा रिदममा हामीले टच गर्छौँ। र यही स्विङको लागि चाहिँ साधारणतया कहिले हामीले ब्याक स्विङ जाँदाखेरि कहिले भित्रमा, कहिले बाहिर, कहिले आइरहने भएको भएर चाहिँ त्यो फिलहरू प्लेयरहरूलाई आफैलाई हुँदैन। त्यसै कारणले गर्दाखेरि यो जुन ट्रेनिङ एड मैले यहाँ राखेको छु यो चाहिँ पर्फेक्ट स्ट्रोक ट्रेनिङ एड हो। र यसमा चाहिँ मैले यसलाई पटरलाई यहाँ राखेँ, त्यो लाइनसँग मैले मिलाएर राखेको छु र यसले गर्दाखेरि यो यससँग एट्याच हुने भएको भएर यसले ब्याक स्विङ जाँदा र लिएर आउँदा यसले एउटै मोसनमा लिएर आइरहने हुन्छ। एटलिस्ट यसलाई 10 देखि 12 चोटि आफ्नो एउटा फिल राख्ने र ग्रिप आफूले गरिसकेपछि त्यही टचमा आफूले प्र्याक्टिसिङ गरिरहने भयो। यो पटिङ गर्दाखेरिको पार्ट हेड स्टिल यहीँ नै रहने भयो र बडीहरूको लोवर पार्टहरू स्टिल रहन्छ र आर्म्स र सोल्डरको टर्निङ भइ नै रहन्छ। यदि छुवाएर गरिसकेपछि यसको पटरको हेड जहिले पनि एउटा पाथमा ब्याक स्विङ र फलो थ्रु गइरहन्छ। र यसै गरी एउटा म यहाँहरूलाई एउटा सर्ट देखाइरहेको छु। र यसरी नै हामीले ब्याक स्विङ र फलो थ्रु, ब्याक स्विङ र फलो थ्रुको फिल समातिसकेपछि र अब यो हाम्रो स्विङको मोसनहरू हामीले ठिक लिएर आयौँ। त्यो ठिक लिएर आइसकेपछि ब्याक टु हामीले फेरि अब यो नराखिकन फेरि यसैको मोसनमा जस्तै यसमा गरेको मिलाएको छैन भनेर फेरि हामीले यसमा हामी ट्राई गर्छौँ। र यो फिल हामीले लिइसकेपछि यसरी नै अब यो ड्राइभिङ रेन्जमा र हामीले गर्दाखेरि जस्तै लामो सर्टहरू भयो, बिचको सर्टहरू भयो र हामीले पटिङ पनि साधारणतया चाहिँ अब यही ड्राइभिङ रेन्जमा हामीले प्र्याक्टिस गर्छौँ। ट्रेनिङ एडको विषयमा यहाँलाई मैले जानकारी गराएँ, सर्ट डिस्टेन्सहरूको विषयमा मैले जानकारी गराएँ, ट्रेनिङ एड कसरी युज गर्ने भन्ने कुराहरूमा मैले यहाँलाई जानकारी गराएँ। त्यो सँगसँगै जस्तै अब हामीहरूले चाहिँ सबसे ब्यागमा भएको र सबसे लामो दूरी जुन यसलाई ड्राइभर मलाई यहाँको कार्यक्रममा यहाँलाई मैले जानकारी गराइसकेको छु। यो प्र्याक्टिस गर्ने एरिया चाहिँ हामी कहाँ यो सानो भएको भएर चाहिँ हामीले यहाँ प्र्याक्टिस गर्दैनौँ। त्यसको लागि चाहिँ हामी यो नेटमा हामीले यहाँ बनाइरहेको छौँ यो नेट, ताकि चाहिँ यो ड्राइभरलाई हामीले युज गर्नलाई चाहिँ एउटा बेसिक चिजहरू चाहिँ हामी यहाँ युज गर्छौँ। र यसलाई स्विङको आर्कहरू र यसको स्विङ गर्दा लामो लिनुपर्ने भएको भएर यसलाई चाहिँ हामीले यहाँ हामी प्र्याक्टिस गर्छौँ। त्यो प्र्याक्टिस गरिसकेपछि खेलिँदा हामीले कोर्समा गएर खेलिहाल्छौँ। र यसको लागि चाहिँ जस्तै यसलाई चाहिँ ड्राइभर भन्छ, गल्फमा सबसे लामो डिस्टेन्स जाने क्लब हो। र यसमा चाहिँ हामीले यसमा रबरको टी हामीले युज गर्छौँ। स्विङको मोसनलाई हामीले सेम नै राख्यौँ र यसलाई बिस्तारै धेरै जोड नगरिकन बिस्तारै यसलाई फिल मात्रै यसको बल पोजिसन चाहिँ अलिकति हामीले लेफ्टमा राख्छौँ र आर्म्स र सोल्डरको थर्ड स्टेपमा हामीले गयौँ। यसलाई बिस्तारै यसको कनेक्टको फिल्डलाई मात्रै हामीले प्र्याक्टिस गर्छौँ। यहाँ चाहिँ गरेको जस्तै ब्याक, आर्म सोल्डर, स्विङ गाइडले चला जस्तै ब्रेक र यसको स्विङ चाहिँ हामीले माथि क्लियर गर्छौँ र यसै गरी यसलाई फिल राख्दै राख्दै यसै गरिकन अब बिस्तारै बिस्तारै गरिकन फुल सर्ट पनि हामीले यहाँबाट प्र्याक्टिस गरिसकेपछि यसको पनि एउटा सानो बेसिक चिजहरू चाहिँ हामीले यहाँबाट स्टार्ट गर्छौँ र यसैलाई आधार मानेर चाहिँ खेल्ने बेलामा चाहिँ हामीले ड्राइभर पनि हामीले खेल्दाखेरि युज गर्न सक्छौँ। साधारणतया चाहिँ अब हामीले जति जुन बेसिक चिजहरू हामीले गऱ्यौँ, बेसिक चिज गरिसकेपछि सर्ट डिस्टेन्स, लामो मिडल डिस्टेन्स र लङ डिस्टेन्सको स्विङ सँगसँगै एउटा ब्यागमा 12वटा क्लबहरू हुन्छ। 12वटा क्लबको चाहिँ स्विङहरू एउटै हुने भयो, खालि बल पोजिसनहरूमा चेन्ज हुँदै आउँछ। र सर्ट डिस्टेन्स क्लबमा लिएको स्विङ, बिचमा मिडल डिस्टेन्समा लिएको स्विङ र लङ डिस्टेन्समा लिएको स्विङ साधारणतया खालि बल पोजिसन चेन्ज मात्रै हो। सबै स्विङ आइसकेपछि लास्टमा हामीले यो ड्राइभर हामीले युज गर्छौँ र ड्राइभर हामीले युज गरिसकेपछि चाहिँ अब हामी खेल्नलाई हामी रेडी भयौँ। त्यस पछाडि यो खालको बेसिक चिजहरू हामीले ड्राइभिङ रेन्जमा जानिसकेपछि अब हामी खेल्नलाई रेडी हुन्छौँ। त्यसपछि हामी गल्फ कोर्समा खेल्न जान सक्छौँ।
हाम्रो यो गल्फ क्लब अब 108 वर्ष पुरानो भयो। यहाँको जति पनि अहिले खेलाडीहरू छ, प्रोफेसनल गल्फर्सहरू छ, उहाँहरूलाई चाहिँ सबै यो आरएनजिसीलाई मदर अफ गल्फ भनेर पनि चिनिन्छ। सो एभ्री प्रडक्ट चाहिँ हाम्रो यही आरएनजिसी रोयल नेपाल गल्फ क्लबबाट, सर्ट फर्ममा भन्दा आरएनजिसी भनिन्छ यसलाई। अहिले हामीले जस्तो हाम्रो गुरु अघि हुनुहुन्थ्यो सचिन भट्टराई, उहाँको थ्रुबाट, आरएनजिसीको सपोर्टबाट, एनजिओको थ्रुबाट, नेपाल गल्फ एसोसिएसन थ्रुबाट हामीले यहाँ अहिले जुनियर डेभलपमेन्ट प्रोग्राम चलाएको अहिले झन्डै 25-30 वर्षै भइसक्यो। सो एभ्री गल्फर हाम्रो रिप्रेजेन्ट गर्ने यही आरएनजिसीबाट नै निस्केको छ। हामीले उहाँ जुनियरहरूलाई हामीले फ्री लेसन्सहरू दिन्छौँ, उहाँहरूलाई पैसा केही पनि पर्दैन, खाजाको व्यवस्थाहरू हामीले गरिदिएको छौँ, बल इक्विपमेन्ट्सको व्यवस्थाहरू गरिदिएको छौँ। यसबाट बाहिरबाट पनि हाम्रो सपोर्टहरू आउँछ, जस्तो आरएनएबाट आउँछ, युएसजिएबाट सपोर्टहरू आउँछ, इक्विपमेन्ट्सहरू उहाँहरूले सप्लाई गर्नुहुन्छ। डेभलपमेन्ट प्रोग्राम हाम्रो एभ्री स्याटरडे हाम्रो 2 बजी थाल्छौँ। हामीले लगभग 25-30 जना बच्चा जहिले पनि हामीले सिकाइरहेको हुन्छौँ। सो उहाँहरूलाई चाहिँ अहिले फाउन्डेसन कसरी क्रिएट गर्ने, गल्फ फाउन्डेसन भनेर, सो इक्विपमेन्ट पहिल्यै नदिएर भए पनि उहाँहरूलाई गेममा इङ्गेज गराएर, किनभने बच्चाहरूलाई अहिले गल्फमा इङ्गेज गराउनु नै गाह्रो छ। उहाँहरूलाई अलिकति आउटडोर स्पोर्ट्सहरू, फुटबलहरू, क्रिकेटहरू, अरू कुरोहरू मनपर्छ, तर यो गल्फको फाउन्डेसन बनाउनु इज एकदमै इम्पोर्टेन्ट। हामीलाई चाहिँ जति बच्चा आयो, जति हाम्रो नेपालको गल्फ फाउन्डेसन स्ट्रङ भयो त्यति नै राम्रो। यो नेपालको गल्फले गोल्ड मेडल्सहरू पनि लिएर आएको छ, अब धेरै कम स्पोर्ट्सले लिएर आएको होला। सो अहिले हामीले चाहिँ फाउन्डेसनै बनाएर चाहिँ गल्फलाई चिनाउने, नेपाललाई गल्फको माध्यमबाट चिनाउने, टुरिज्मको सेक्टरमा पनि गल्फमा 12 महिना हामीले गल्फ खेल्नु मिल्ने ठाउँ पनि भएको भएर चाहिँ हामीले अझै गल्फ कोर्स र गल्फ प्लेयर्सहरू चाहिँ उत्पादन कसरी गर्नेपट्टि लागिरहेको छौँ। गल्फको हाम्रो फ्युचर एकदमै राम्रो छ, धेरै नै राम्रो छ। एकदम लिमिटेड प्लेयर्स छ, कम्पिटिसन लेभल्स हाम्रो यहाँबाट नेसनल लेभलमा इन्टरनेसनलमा जानु लागि चाहिँ कम्पिटिसन लेभल्सहरू एकदमै न्यारो छ। Indian amateur tour which is the most prestigious tour in India, त्यो नै जितेर बसेको छ सुभाष तामाङले। हाम्रो यहीँको फाउन्डेसनको हो, उहाँ अहिले प्रोफेसनलतिर छिर्नु भएको छ।
आज हामीले अब ट्रेनिङ एडको विषयमा र स्विङहरूको विषयमा त्यससँग रिलेटेड गर्ने चिजहरू कसरी हामीले जान्छौँ भन्ने कुराहरू जानकारी यहाँहरूलाई मैले आज गराएँ। र यसै गरी यस रोयल नेपाल गल्फ क्लबमा हरेक शनिबार हामीले युथ डेभलपमेन्ट प्रोग्रामहरू आयोजना गरेर आएका छौँ। हरेक शनिबार यो चाहिँ अन्डर प्रिभिलेज जसले चाहिँ हामीले गर्न सक्दैन, उहाँहरू रिपोर्टभन्दा बाहिरको छ, उहाँहरूलाई पनि हामीले सहयोग गरि नै रहेका छौँ। यो रोयल नेपाल गल्फ क्लबले विगतका धेरै वर्षहरूमा धेरै खेलाडीहरू उत्पादन गरेका छन् र यहाँहरूलाई चाहिँ सिक्न चाहेको खण्डमा यस रोयल नेपाल गल्फ क्लबमा सम्पर्क गर्नुहोला। यसैका साथ आजको कार्यक्रम म यही बिदा हुन चाहन्छु र नेक्स्ट आगामी प्रोग्राममा योभन्दा अझै रोचक र जरुरी विषयहरूका गल्फको स्विङको विषयहरूमा जानकारी गराउँछौँ भनेर बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।